त्यहाँ पनि प्रमुख अतिथिज्यूले माल्यार्पण गरेर उद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मेहनती अनुशासित कलाकारज्यूहरू, कलाकार भाइ बहिनीहरू सम्पूर्णमा हाम्रो यस निम्तोलाई स्वीकार गरेर उपस्थित भइदिनु भएकोमा म अध्यक्ष डाकमान राईको तर्फ र किराँत राईका वडा कार्यसमिति धरान तर्फबाट सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत। आज हामी उभौली साकेला सिली समापन कार्यक्रम गरिरहँदा यो गरिरहेका छौँ। यो 2082 साल 1/29 गतेदेखि हामीले उभौली साकेला महान हाम्रो किराँतीहरूको चाड मनाउँदै आएका हौँ। आज समापन गर्दैछौँ। यस बिचमा हामीले भव्य सभ्य रमाइलो विभिन्न हरेक तौरले चाहिँ हामीले हाम्रो उभौली चाड मनायौँ, रमाइलो गऱ्यौँ, साकेला नाच्यौँ। साकेला नाच प्रदर्शनीमा हामी विभिन्न ठाउँ गयौँ, विभिन्न जिल्ला, विभिन्न वडा, हरेक ठाउँहरूमा हामीले गएर प्रदर्शनीहरूमा भाग लियौँ, विभिन्न इभेन्टहरूमा भाग लियौँ र हामी यस 82 तथा 5085 सालको विभिन्न ठाउँमा गएर पुरस्कृत भएका, यसरी हामी पुरस्कृत भएका छौँ। 2082 2/17 गते किराँत जिल्ला सुनसरीले आयोजन कार्यक्रममा सबैभन्दा उत्कृष्ट व्यवस्थापनमा उत्कृष्ट भएर पुरस्कार राशि रु 7000 जित्न सफल भएका छन्। यसै गरी सबैभन्दा बढी वार्ड कार्य समितिमा सहभागी भएर उत्कृष्ट भएर पुरस्कार राशि 5000 जित्न सफल भएका छौँ। यसै गरी साकेला सिली प्रदर्शनीमा यो धरान 15ले अहिलेसम्म कहिल्यै पनि नजितेको 2050 49देखि नाचेर 55 सालमा स्थापना भएर अहिलेसम्म हरेक साल कम्पिटिसनमा भिडिरहँदा पनि जित्न नसकेको नयाँ रेकर्ड यो एउटा साकेला सिली प्रदर्शनीमा उत्कृष्ट हुन पुगेका छौँ र उत्कृष्ट भएर पुरस्कार राशि हामीले 40,000 र यो वाबुको सिल हामीले प्राप्त गरेका छौँ। यो पनि हजुरहरूलाई जानकारी। यसै गरी 2082 2/8 गते किराँत नगर कमिटी बेलबारी आयोजना गरेको साकेला सिली प्रदर्शनीमा पनि हामी भाग लिन गएर त्यहाँ पनि हामी उत्कृष्ट भएका छौँ र त्यहाँ पुरस्कार राशि हामीले झ्याम्टा, सिल्ली, सिलिमी, पमी प्राप्त गरेका छौँ। यसै गरी किराया वडा कार्य 11, 12, 13 त्रियुगा नगरपालिका गाईघाट उदयपुरले द्वारा आयोजित गरेको सिल्ली प्रदर्शनीमा पनि हामी भाग लिन गएर उत्कृष्ट बन्न पुगेका छौँ। यसमा उत्कृष्ट भएर राउन्ड सिल प्राप्त गरेका छौँ। हाम्रो 90 तोला चाँदीको सिल अगाडि खडा छ र गरेको छौँ। 2082 तथा 85 सालमा किराँत धरान 15 पुरस्कार तथा नै जित्न जम्मा हामीले चाहिँ 82,000 चाहिँ हामीले यसचोटिको उभौलीमा प्राइज रकम प्राप्त गरेका छौँ। यसरी हामी उत्कृष्ट भइरहँदा यो सबै उत्कृष्ट पुरस्कार जित्न सफल हुन कलाकार भाइ बहिनीहरूको
मलाई पठाइदिनु।
आभान भूमिका, महान भूमिका रहेको छ। उहाँहरूको जिम्मेवारी, कडा मेहनत, अनुशासन, धैर्यता र सही नेतृत्वले यो सफल भएको हो। यसको लागि यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले धेरै दुःख र मेहनत गर्नुभएको छ। खाजापानी राम्रो व्यवस्था भएन, तर पनि अभ्यास गर्न छाड्नु भएको भएन। भोक भोकै भयो रहेर नि दुःखको सामना गर्दै सफल हुन भएकोमा सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी पुरस्कृत उत्कृष्ट हुन सफल बनाउन कलाकार नानीहरूलाई साथ सहयोग र सही व्यवस्थापन गरी दिनुहुने कार्य समितिको सम्पूर्ण टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, मेरो आफ्नो टिमलाई पनि। यसै गरी पैसा सहयोग गरी उभौली तथा साकेला सिल्लीमा सफल गरी दिनुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई पनि मेरो तर्फबाट मरिमरि धन्यवाद दिन चाहन्छु। सही सल्लाह सुझाव सहयोग गर्नुहुने सल्लाहकार ज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। किराँत राई समुदाय धरान 15 का सम्पूर्ण महान महानुभावहरूलाई पनि साथ सहयोग पुर्याई आफ्नो संस्कृतिप्रति आस्था राखी छोराछोरीहरूलाई समय दिनुभई यो साकेला सिल्ली प्रदर्शनी उत्कृष्ट बनाउन साथ दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रा अति महत्त्वपूर्ण सहयोग गर्नुहुने भारती क्याप्टन भीम बिरही राईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई समितिमा बस्ने व्यक्तिभन्दा उहाँले बाहिर बसेर धेरै हामीलाई साथ सहयोग गर्नु भएको छ। उहाँलाई पनि मुरीमुरी धन्यवाद भन्न चाहन्छु। केही पछाडि आइपुग्नुहुन्छ, उहाँ श्रमदानमा जानुभएको छ। यसै गरी किराँत सुनसरी कार्य समितिलाई पनि हामीलाई उत्कृष्ट स्थान प्रदान गर्नुभएकोमा उहाँहरूलाई पनि मुरीमुरी म धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी धरान उपमहानगरपालिका किराया कार्य समितिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धरान 15 का लागि साकेला सिली प्रतियोगिता प्रथम हुन भनेको ठुलो प्रतिष्ठान उपलब्ध हो जस्तो लाग्छ। यो संस्था 55 सालमा स्थापना भए तापनि 49 सालदेखि साकेला सिलीहरू नाच्दै आएको थिए, तर नाच्दै आएको हो। म यो संस्थामा 2071 सालदेखि आबद्ध भएको अहिले 11 वर्ष भयो। 11 वर्ष पछाडि हामीले यो सिल जित्न सफल भयौँ। यसमा पनि बहुत गौरव लागेको छ। यो एउटा 2082 तथा 85 सालको हाम्रो लागि यो ऐतिहासिक साल भएको व्यक्त गर्दछु। त्यसो हुँदा 2082 तथा 5085 को साकेला सिल्ली उत्कृष्ट भइरहँदा खुसीको समयमा एउटा कल्पना गरेका छौँ। एउटा कल्पना के गरेका भन्दाखेरि हामीले यो समापन कार्यक्रम सबै यो विभिन्न दुःख र विभिन्न हात थापेर खर्च जम्मा गरेका छौँ। तर हामीले जति पनि यो 2082 तथा 5085मा रेकर्ड तोडेर हामीले प्राइज ल्याएका छौँ, जितेका छौँ। यो चाहिँ एउटा 2082 तथा 5085 साकेला सिल्ली प्रथम कोष खडा गरेर एउटा हामीसँग के त भन्दा चुला घर, हामीसँग चुला घर पहिला माथि आरामा हाम्रो पूर्व अध्यक्ष हरिराईको ससुराली घरमा त्यहाँ गर्थ्यौँ। त्यस पछाडि हामीले अहिले पूर्ण राईको घरमा यहाँ नजिक ल्याइरहेछौँ। त्यहाँ पनि नभएर त्यहाँ 2-4 वर्ष भइसक्यो गरेको, 5 वर्ष जति होला। त्यो एउटा हाम्रो आफ्नै मौलिकता किसिमको चटक्क सानो चटक्क घर एउटा साकेला परिषदभित्रै बनाउन भन्ने उद्देश्यले हामीले पहिल्यै डिपिआर पनि यहाँ डिपिआरमा पनि एउटा राखेका छौँ। र अहिले मेरो मनमा चाहिँ के आएर सबैसँग मैले सल्लाह गरेको भन्दा अब यो साकेला सिल्ली जितेर हामीले एउटा रेकर्ड राखेको हो, त्यो चाहिँ जम्मा हाम्रो यस सालको प्राइज 82,000 भएको छ। त्यो 82,000 चाहिँ एउटा कोष खडा गरेर अब त्यसमा हरेक गार्जेनहरू, हरेक सल्लाहकार, हरेक हाम्रा राई समुदायका हाम्रा दाताहरू सबैले नै त्यसलाई थप्दै लगेर एउटा चाहिँ माङखिम चुला घर बनाउने उद्देश्य राखेका छौँ। यसमा यो एउटा प्रस्ताव जस्तो हो। यसमा साथ सहयोग तपाईँहरूले यो कलाकारहरूको लागि एउटा नाम राखेर र यो 82,000 चाहिँ किराया धरान 15 कलाकार समूहबाट समूहको यो सौजन्य भनेर चाहिँ मैले यसलाई चाहिँ कोषबाट दिन खोजेको छु। यो कोषको सौजन्य किराया धरान 15 को कलाकार समूहबाट भएको हो र सिलिमोपा सिलिमोमादेखि लिएर सबै कलाकारहरूको नाम शिलालेखमा राखिदिने भन्ने मेरो चाहिँ एउटा कल्पनाले यसमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा पनि यो हार्दिक अनुरोध के गर्दछु भने यो हाम्रो चुलाघर कतिले बन्छ, यो एउटा 82,000 को कोष हाम्रो खडा भयो, यसमा थप्दै जाउँ, साथ दिँदै जाउँ। यहीले पनि हाम्रो साथमा 82,000मा प्लस भइसकेको छ। हाम्रा किराया धरान 15 का सदस्य तेजबहादुर राईबाट 15,000 प्लस भइसकेको छ, 15,000 दिनुभएको छ तेजबहादुर राईबाट 15,000 र म अध्यक्ष डाकमान राईबाट 10,000 प्लस भएर हाम्रो अब लाख पुग्छ। यसै गरी बढ्दै जाओस् र सबै धरान 15 का किराँत राईहरू समुदायबाट सबैबाट के भन्छ, एक थुक सुकी, एक थुकी सुकी, धेरै थुकी नदी भने जस्तो सबैले चाहिँ गरेर चाहिँ यो बनाउनु पर्छ भन्ने हार्दिक अनुरोध गर्दै यो उभौली साकेला सिल्ली समापन कार्यक्रममा सम्पूर्ण उपस्थित भएर भव्य सभ्यले चाहिँ कार्यक्रम सफल पारिदिनु भएकोमा फेरि सम्पूर्णलाई स्वागत गर्दै स्वागत भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सेवा नमस्कार। शुभकामना मन्तव्यता सायद मेरो शब्दभन्दा धेरै तपाईहरूले कार्य गर्नुभएको छ।
त्यसले गर्दाखेरि त्यति दिनु सक्दैनौँ, 1000 मुठी नागले पनि दिनु सक्दैनौँ भने हामी एउटा तुच्छ व्यक्ति हो। धरान 15ले, किरात राई यायोक्खा धरान 15ले यो पालि जो उन्नति गर्नुभएको छ, सायद अहिलेसम्म कम्ती नै जिल्ला आफ्नो जिल्लाबाट त ल्याउनु भयो, प्रथम पुरस्कार त ल्याउनु भयो, अरू विधाहरू पनि करिबन करिबन सबै समेट्नु भयो जस्तो लाग्यो। तर त्यो सँगै मोरङ र उदयपुरबाट पनि 90 तोला सुनको सिल, चाँदीको सिल ल्याउन सफल हुनुभएकोमा यहाँलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। यो काम एक्लै कहिले पनि हुन सक्दैन। सबैभन्दा पहिला त कलाकार भाइहरू भाइ बहिनीहरूको एकदम धेरैभन्दा धेरै मेहनत, कम्प्लिट, त्यसले गर्दा त्यो सँगै सम्पूर्ण समितिका समितिज्यूहरूको पनि यसै गरी मेहनत, यो सबै मेहनतले मात्रै हुन सक्छ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। र यो छोटो कुरो बोल्न जाँदाखेरि यो हामीले जसरी यसपालि ल्याएको छौँ, यो आउने समयलाई पनि म सम्पूर्ण कलाकार भाइ बहिनी समितिलाई आशा गर्दै यो मेरो छोटो वक्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद सल्लाहकार तेजबहादुर राईज्यू, उहाँले शुभकामना दिएर गइसक्नुभयो। अब रहेको छ हाम्रो जुन हामीलाई सहयोग गर्नुभएको छ, सहयोगी दाताहरूलाई हामीले थोरै सम्मान गर्ने मायाको चिनो सम्मान एउटा पत्र दिने हामीले घोषणा गरेको छौँ र यो सम्मान पत्रको कार्यक्रम छ। यो सम्मान पत्र हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि लगायत अतिथि, विशिष्ट अतिथि, हाम्रा अध्यक्षज्यू लगायतले उहाँहरूलाई हस्तान्तरण गर्नुहुनेछ। यहाँ हामीले सम्मान पत्र म एकचोटि पढेर सुनाउँछु र उहाँलाई म यस स्टेजमा बोलाउनेछु। किराँत राईहरूको मौलिक सांस्कृतिक संरक्षण र संवर्धन गर्ने महान उद्देश्य राखी यसले सम्भव 5085 तथा उभौली चाड 2082 को अवसरमा किरात राई यायोक्खा वडा कार्यसमिति धरान 15लाई रु 6000 सहयोग गर्नुभएकोमा सधन्यवाद सहित तपाई श्री प्रणय राईज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। साकेला उभौली समापन कार्यक्रम 2082 3/7। पनि यो पढेर सुनाउँछु।
धरान 15ले योपालि साफै पारिदियो, जता गयो त्यतै।
तपाईँहरूको साथ सहयोगले।
एकछिन फेरि मैले अर्को पनि एउटा उहाँको पनि वाचन गर्दैछु। उहाँको अर्को छुटेको उहाँ हङकङ हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि यहाँ अहिले हामीले सुरक्षित राखिदिएको छौँ प्रमाणपत्र। यहाँ हुनुहुन्छ धनप्रसाद शिवहाङ रचनाज्यू, उहाँले 50 कार्टुन पानी सौजन्य गर्नुभएको थियो, त्यही भएर उहाँलाई चाहिँ हामीले यो सम्मान पत्र प्रदान गर्दैछौँ। रचना र धनप्रसाद उहाँ चाहिँ हाम्रो यहाँ समितिको सदस्य हाम्रो निर्मला नाना, उहाँले आएर लिइदिनु हुनको लागि म अनुरोध गर्दछु। सल्लाहकार अमर राई, उहाँले पनि हामीलाई यो उभौलीको लागि 5000 सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामीले सम्मान पत्र तयार गरेको छौँ। उहाँ आउनुभएको छ कि छैन, नभए उहाँको कोही हुनुहुन्छ भनेदेखि लिइदिनु हुनको लागि म अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ श्याम राई, श्याम राई उहाँले 6000 हाम्रो उभौलीको लागि सहयोग गर्नुभएको छ। 5000 सहयोग गर्नुभएको थियो उभौलीमा। उहाँ आउनुभएको छ छैन, नभए उहाँको हुनुहुन्छ भने विजेन्द्र राईको उहाँ बुवा हुनुहुन्छ रतन शेर राई। अर्को छ प्रणय थुलुङ राई, हाम्रो चाहिँ उहाँ निवर्तमान सिलिमोपा। दीपक राई उहाँ आउनुभएको छ छैन? उहाँ अलिकति ढिलो आउनुहुन्छ अरे भन्ने। र यहाँ अर्को हुनुहुन्छ अनुरोध गर्दछु। त्यस्तै छ हस्ता कुमार राईज्यू, उहाँलाई लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यायोखा वडा कार्य समिति किरात राई यायोखा जिल्ला कार्य समितिका सहसचिव चन्द्रबान्तालाई राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो वडा कार्य समितिलाई धेरै योगदान सहयोग गर्नुहुने हाम्रा कवि हुनुहुन्छ, उहाँ रचनाकार पनि हुनुहुन्छ हाम्रो भीम बिराई राई, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। किनभने हामीलाई दिनरात खटेर हामीलाई सहयोग गरिरहनुहुन्छ। उहाँ जहिले पनि हामीलाई उधौली र उभौलीमा हर बार सहयोग पुर्याइरहनु भएको छ। उहाँलाई हामीले धेरै सम्मान गर्नुपर्ने हुन्छ। तर खदा चाहिँ आज लगाएर उहाँलाई सम्मान गर्ने कार्यक्रम छ। खदा लगाएर अति सम्मान गरिदिनु होला हाम्रो भीम बिराई राईज्यू। र हाम्रो कलाकार भाइ बहिनीहरूलाई चाहिँ हामीले मायाको चिनो थोरै र सम्मान पत्र हस्तान्तरण गर्नेछौँ। हाम्रो कलाकार सिलिमोपा सुदिन राई कहाँ हुनुहुन्छ? यो यहाँ अगाडि आइदिनु होला, उहाँलाई सम्मान गर्दछौँ। हामीले उहाँलाई फेटा उठाएर पहिला हामीले उहाँलाई सम्मान गर्नेछौँ। सुदिन राई,
सिलिपमा बोलाउन त
सुदिन राई अलिक चाँडो आइदिनु होला। सुदिन राई यहाँ अलिकति हामीले कार्यक्रमलाई छिटो छिटो उहाँहरूलाई पहिला फेटा उठाएर शिर उठाउने काम गरिएको छ।
यो चाहिँ जीवनको प्रतीक, यो ठुलो झर्ने चाहिँ मृत्युको प्रतीक हो। यसलाई चाहिँ यसरी गर्ने।
धन्यवाद। उहाँ हाम्रो सिनेमा र सिनेमामा उहाँलाई चाहिँ हामीले यो फेटा उठाएर उहाँलाई शिर उठाउने काम गरिएको छ र उपस्थित गराएको छु। उहाँले सौजन्य गर्नुभएको छ मायाको चिनो र सँगसँगै उहाँलाई यो प्रमाणपत्र पनि प्रदान गरिदिनुको लागि म अनुरोध गर्दछु। उहाँलाई प्रमाणपत्र पनि छ। सुदिन राई र सिनेमा वर्षा राई उहाँलाई यो सम्मान पत्र हामीले प्रदान गर्दछौँ। त्यस्तै हामीले बान्तावा राई उहाँ पनि आएर यो सम्मान पत्र र मायाको चिनो लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सिमन
अझ साटिहाल्छ नि प्रमाणपत्र आफू आफूले।
निश्चल राईज्यू र अर्को हुनुहुन्छ सनम राई, उहाँ पनि ढोले हुनुहुन्छ। निश्चल राई भयो, निश्चल राई ढोले, निश्चल राई र सनम राई, हंसु राई र सङ्गम लिम्बू, हंसु राई र सङ्गम लिम्बू, सङ्गम लिम्बू
उत्कृष्ट ढोले।
र झ्याम्टामा छ, झ्याम्टामा छ रसिका मगर र गगन राई। सङ्गम लिम्बू पनि आइपुग्नु भयो, उहाँ ढोले हुनुहुन्छ।
नाम
र सुरेश राई ढोले कता हुनुहुन्छ? सुरेश राई, सुरेश राई,
उता उता आउँछ युट्युबमा।
अनुषा राई छिटो आएर लिदिनु होला। ईशा राई, ईशा, शिवराज राई, जेनी राई, जेनी राई, जेनी राई, जेनी राई, जेनी राई, मलाइका राई, मलाइका राई, मलाइका राई, सन्ध्या राई, आर्यन राई, अन्जुल राई, विमल राई, प्रभु राई, प्रभु राई, अमिता राई,
कस्तो हाइटी हाइटी हो।
रोशन राई।
Rai, Deep Rai, Stephen Rai, Pramesh Rai, Pramesh Rai,
अहिले साटो, अहिले साटो आउनु, अहिले साटो न।
Rawachung Rai,
यता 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 आउनु,
Tayachha Rai, Tayachha राईको
यता यता आउनु, यता आउनु, बधाई छ।
Christine Rai,
यहाँ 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 साट्नु ल, नाम मिलेन भने।
Krishna Rai, Aishma Tamang, Aishma Tamang,
यो होइन, तपाईँको नाम के हो?
Kitusha Limbu, Kitusha Limbu, Tuachung Rai, Tuachung, Tuachung Rai,
यता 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 यता
Shubhechchha Rai,
अलि साट्नु है, मिल्दैन भने।
Luna Rai, Sneha Rai, Aishma Rai, Sparsh Rai, Sparsh Rai, Revan Limbu, Risim Rai, Risim, Risim, Risim Rai, Nuahang Rai, Nuahang, Sandhya Rai,
यता यता
Inga, Inga Rai, Dipendra Magar, Dipendra Magar, Dipendra Magar, Ojaswi Sherpa, Ojaswi Sherpa, Sumina Rai, Sumina Rai, Shreya Rai, Manisha Sunuwar, Manisha Sunuwar, Samiksha Rai, Samiksha Rai, Samiksha Rai, Samul Magar, Samul Magar,
अहिले मिलेन त्यहाँ नाम साट्नु चाहिँ।
Dipsan Rai, Dipsan Rai,
बधाई छ।
Dipsan Rai, Semo Rai, Semo, Semo Rai, Chhabi Tamang, Arpan Rai, Arpan Rai, यो छ। र
यहाँ के छ साट्नु है, तपाईँहरू त्यहाँ मिस्टेक भयो।
उहाँ टिएलओ अध्यक्ष पनि हुनुहुन्छ। उहाँले हामीलाई 5000 सहयोग गर्नुभएको थियो र उहाँलाई धन्यवाद सहित यो सम्मान पत्र प्रदान गरेको छौँ।
स्थान हासिल गर्न सक्ने नेतृत्व त्यो व्यवस्थापन गर्न सक्छौँ। हाम्रो डाकमान राईज्यू र लगायत प्रदेशका उपाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यू, प्रज्ञा परिषद र किराँत राई सांस्कृतिक कलाकार सङ्घका अध्यक्ष शालिग सदासकज्यू, नगर अध्यक्ष लीला राईज्यू, जिल्ला सचिव सहसचिव चन्द्र बान्तवाज्यू लगायत 15 नम्बर वडा किराँत रहेका 15 नम्बर समितिका सल्लाहकारज्यूहरू, सुनसरी जिल्लाका दादाजीहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म जय किराँतको अभिवादन टक्राउन चाहन्छु। जय किराँत, जय सुन्या पारण। म विशेष धन्यवाद दिन चाहन्छु किराँत राई यायोक्खा सुनसरीले 17 गते वडा स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगिता कार्यक्रम गरिएको थियो। वास्तवमा तपाईँहरू योग्य हुनुहुँदो रहेछ। त्यहाँ हाम्रो निर्णयज्यूहरूले सही गर्नुभयो, निर्णय गर्नुभएछ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि 17मा मात्रै होइन, 17 पछाडिको कार्यक्रममा गाईघाटमा पनि र समापनभन्दा अगाडि बेलबारीमा पनि होइन। त्यसले गर्दा म यहाँ एउटा हाम्रो युवा ढोलेलाई हामीले जसले सम्मान गरेको थियौँ, उत्कृष्ट युवा ढोले, हजुर बाल ढोले, उहाँको चाहिँ जो ढोलप्रतिको आकर्षण छ, डेडिकेसन छ एकदम, त्यो म उहाँलाई सम्मान गर्छु। स्कुल नगई नगई रहेछ, 5 दिन कि 7 दिन भयो स्कुल नगएको अध्यक्षज्यू उत्कृष्ट ढोले त भएछ। नानीलाई म बाबुलाई स्कुल चाहिँ छोड्नु हुँदैन है, स्कुल चाहिँ जानुपर्छ। तिमी ढोलप्रति हाम्रो संस्कार संस्कृतिप्रति जुन तिम्रो लगाव छ त्यसलाई चाहिँ हामीले सम्मान गर्छौँ होइन। तर हाम्रो त्यो सँगसँगै पढाइ पनि निरन्तर हुनुपर्छ। र हाम्रो साली सरले सिली सम्बन्धी सबै भन्नुभयो। म चाहिँ यायखाको अबको उद्देश्य, यायखाको जिल्लाको रणनीति र यायखाले कसरी तपाईँहरूलाई अगाडि बढाइरहेछ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। योपालि हामीले साकेला सासिल पारमा जग्गा कमी थियो, त्यो जग्गा हामीले नगरपालिकामा निवेदन दियौँ, हामीले बढायौँ, करिबन 10 कट्ठा जति बढेको होला। यदि त्यो नबढाएको भए हाम्रो योपालि अझै अझै थियौँ होइन त। त्यसले गर्दा यो जग्गा किन बढाइयो भन्दाखेरि अब कम्तीमा 100 वर्षसम्मलाई हेरेर नेतृत्व चाहिँ त्यसरी दूरदर्शी हुनुपर्छ। अर्को कुरा, योपालि अब एसईको रिजल्ट, प्लस टूको रिजल्ट आउँदैछ, एसईको रिजल्ट आउँदैछ। हाम्रो नानीहरूलाई निःशुल्क राम्रो जेन्डर नानीहरूलाई धरानको उत्कृष्ट कलेजहरूमा 100%, 85%, 75% होइन काठमाडौँको नामुद कलेजहरूमा पनि पढ्ने इच्छा छ भने हामीले सिफारिस गर्छौँ। त्यो हाम्रो व्यवस्थापन गरिरहेका छौँ कलेजहरूसँग। र अर्को कुरा, हामीले पढाएर मात्रै होइन, पढिसकेपछि त्यसको के त प्राप्ति भन्दाखेरि हामी विदेश जाने रहर गर्छौँ होइन। अब हाम्रो नानीहरू यहाँ पढेर उच्च शिक्षा हासिल गरेर निजामती कर्मचारी क्षेत्रमा प्रवेश गर्नुपर्छ भनेर हामीले निःशुल्क लोक सेवा तयारी कक्षा सञ्चालनको निमित्त कोष 1 करोडको लक्ष्य राखेका छौँ। अहिले बोलको बोल 4 लाख पुगेको छ। म यहाँ हाम्रा दादाज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, त्यो कोष हामीले 1 करोड बनायौँ भने हाम्रो नानीहरूलाई वर्षमा 2 चोटि निःशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गरेर हामी क्यापेबल बनाउन सक्छौँ। क्षेत्री बाहुनले चाहिँ देश खायो भनेर गाली मात्रै गर्ने, अब हामी सक्षम हुनुपर्छ। त्यसको लागि हामी त्यो रणनीतिको साथमा अगाडि बढेका छौँ। र योपालि हामीले सुनसरी जिल्लाभरि जम्मा 11 करोडको बजेट माग गरेका थियौँ। जम्मा 11 करोडको योजना ब्याङ्कमा चगरघटी साकेला पार्कको स्तर उन्नतिको लागि, व्यवस्थापनको लागि 3 करोड 25 लाख छुटेको छ। अब हामीले भन्छौँ पार्टीदेखि टाढो हुनुपर्छ हाम्रो भन्छौँ, हो हामी पनि पार्टीदेखि टाढो, यो ठाउँमा कुनै पार्टीको आभास हुनु हुँदैन, तर हामीले पार्टीलाई प्रयोग गर्नुपर्छ। त्यहाँ नेपाली काङ्ग्रेसको नेता पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की दाईलाई टेकेर उहाँलाई चाहिँ भनेर किरात राई यायोक्खा चगरघटीको साकेला पार्कको निमित्त 3 करोड 25 लाख छुट्यो। यसरी नै जनता समाजवादी पार्टी हाम्रो अशोक सरलाई मैले नै उहाँलाई चाहिँ स्पोटमा लगेर देखाएर त्यहाँ 8 नम्बर वार्ड साकेला के अरे शून्य पारुङ तल्लोपट्टि त्यो अधुरो ट्रस्ट छ यस्तै, त्यसलाई भव्य रूपमा शानदार रूपमा सम्पन्न गर्नको निमित्त मैले पैसा मागेको थिएँ। उहाँले योपालि 3 करोड हालिदिनु भएको छ। अशोक सरको जम्मा 6वटा मागमा योजना मध्येमा एउटा योजना 3 करोडको परेको छ। अब हामी शानदार साथमा हामी त्यो सम्पन्न गर्छौँ। हाम्रो हस्तसरहरू, किराँत राई इन्जिनियरहरू, आर्किटेक्ट इन्जिनियरहरूलाई, टेक्चरहरूलाई राखेर अब आउने यो शनिबार मैले यहाँ ठाउँमा बोलाएको छु उहाँलाई। त्यो चाहिँ पक्का हाम्रो किराँती संस्कार अनुसारको त्यो हल बन्छ, त्यो बहुआयामिक हल बन्छ। त्यो सँगसँगै अब हामीले उभौलीमा वडा स्तरीय साकेला सिली प्रदर्शनी हामी गर्छौँ। 25 वर्ष भयो। अब यो सालदेखि भाषिकहरूलाई पनि संसारमा प्रत्येक 15 दिनमा एउटा भाषा मर्दैछ, भाषा विज्ञानले भन्छ। त्यसमा नेपालमा सबैभन्दा बढी एउटै जातिमा बढी भाषा भएको हाम्रो भाषा मर्दैछ। हिजो 32 भाषी भन्दै थियो, पछि 28 भाषी, अहिले 26 आइपुग्दैछ। त्यसले गर्दा उधौलीमा 3 दिन हामी कार्यक्रम गर्छौँ। त्यसको अन्तिम दिन चाहिँ समापन चाहिँ भाषिक स्तरीय साकेला सिली प्रदर्शनी कार्यक्रम गर्छौँ। उभौलीमा वडा स्तरीय, उधौलीमा चाहिँ भाषिक स्तरीय। त्यसले के भयो त भन्दाखेरि यायाखाको संरचना वडा स्तरीयसम्म पनि जाने भयो। यता भाषिक, अब हामी सुनसरीमा कति रहेछौँ त होइन, अब त्यो भाषिकहरूलाई पनि हामीले समेट्नेको निमित्त यो सालदेखि भाषिक स्तरीय साकेला सिली प्रदर्शनी कार्यक्रम पनि गर्दैछौँ। त्यसको आर्थिक कति के लाग्छ किराँत राई जिल्लाले त्यसको व्यवस्थापन गर्छ। र अर्को कुरा, अब हामी दुबीमा पनि छौँ। दुबीमा सबैभन्दा समस्या त्यहाँ चाहिँ हामी दिवंगत भइसकेपछि हामी जङ्गल नजिक छ हाम्रो होइन, हामी यहाँनिर जमिनमा गाड्छौँ। दुबीतिर सोनापुरतिर त जलाउने अवस्था आइसक्यो, तर त्यहाँका राईहरूले त्यहाँको स्थानीय सरकारसँग दुबी नगरपालिकासँग समाधिस्थलको लागि जग्गा माग्नुभयो। करिबन आधी बिघा छ। त्यो समाधिस्थलको लागि योपालि प्रदेश सरकारबाट समाधिस्थलमा चाहिँ त्यहाँनिर मलामी घर होइन को लागि 25 लाख प्रदेशबाट छुट्याइदिएको छ। यसरी नै किराँत राई याखाको हाम्रो कार्यालय छ, बिजयपुर एफएम भनेर चिनिन्छ। त्यो माथि टावर छ, त्यो टावरमा अहिले नेपाली काङ्ग्रेसको भौतिक पूर्वाधार विकास मन्त्री, स्वास्थ्य मन्त्री भूपेन्द्र राई हुनुहुन्छ। उहाँलाई चाहिँ एकैपल्ट हामी किराँत राई जिल्ला समिति गएर योजना माग गरेको थियौँ। हाम्रो ध्यानवीर राई किराँत राई कर्मचारी मञ्चको केन्द्रीय कोषाध्यक्ष चाहिँ अधिकृत हुनुहुन्छ होइन, लेखा अधिकृत। योजना छान्ने छनौटको चाहिँ माननीय हाम्रो किशोर थुलुङ हुनुहुन्छ। उहाँहरूसँग समन्वय गरेर योपालि विजयपुरको जुन माथि टावर छ त्यो टावरमा हामीले 25 लाखको येलो सभा हल एसी सहितको सुविधा सम्पन्न सभा हल बनाउँदैछौँ। त्यसको लागि पनि भूपेन्द्र राई माननीय ममता योजनको विशेष भूमिकामा बजेट छुटिएको छ। अब हामी यो साउन मसान्त सक्ने बित्तिकै भदौदेखि छनौट गर्छौँ र हामी डिपिआर चाहिँ यो शनिबारदेखि सुरु गर्छौँ। 3D यो डिजाइन होइन, हाम्रा प्राज्ञ व्यक्तित्वहरूसँग सल्लाह गरेर अब हामी संस्थालाई यसरी अगाडि बढाउँदैछौँ। र जुन यलम्बर सभा हल छ त्यो सभा हलमा चाहिँ हामीले शानदार रूपमा लोकसेवा तयारी कक्षा सञ्चालन गर्ने उद्देश्य लिएका छौँ। र अहिले हामीले जग्गा बाँड्यौँ, जग्गा बढायौँ। पूर्वपट्टि साउने, पश्चिमपट्टि, पूर्वपट्टि असारे, पश्चिमपट्टि साउने छ। त्यहाँनिर हामी गेट बनाउनु पर्ने छ। सीसीटिभी, सीसी क्यामेरा, बिजुली वरिपरि लाउँदाखेरि 1,60,000को इस्टिमेट आएको छ। यदि कसैले चाहिँ आफ्नो पितृको रूपमा स्मरणमा त्यो।
दान गर्न चाहनुहुन्छ भने हामीलाई त्यो सहयोग गरिदिन म विनम्र आग्रह गर्न चाहन्छु। हामीले फलामको गेट यति हामी उपस्थित हुन्छौँ हाम्रो कार्यक्रममा, त्यो अगाडिको मुख्य प्रवेशद्वार मात्रै हामीले खोल्यौँ भने त्यो छिर्नलाई हामीलाई 5 घन्टा लाग्छ। त्यसले गर्दाखेरि साउने गेट, असारे गेट दक्षिणपट्टि हामी बनाउँदैछौँ। त्यसमा पनि तपाईँहरूको दिवंगत पितृहरूको नाममा कसैले प्रवेशद्वार बनाउन चाहनुहुन्छ भने तपाईँहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ। त्यो गेट चाहिँ तपाईँहरूको पितृको स्मृतिमा निर्माण भनेर हामी बकाइदा लेख्छौँ। जो जसले निर्माणकर्ता हुनुहुन्छ, निर्माणदाता, उहाँहरूको नाम पनि हामी राख्छौँ। त्यसले गर्दाखेरि एउटा गेटको कम्तीमा 2,50,000 लाग्ने हामी लागत इस्टिमेट दिएको छौँ। त्यसले गर्दाखेरि अहिले किराँत रायखा सुनसरीको भावी रणनीति अहिलेसम्म भइरहेको गतिविधिको म कुरा राख्दै फेरि पनि एसी अब नजिक अब रिजल्ट आउँदैछ। म अध्यक्षज्यूलाई जेनदार नानीहरू हुनुहुन्छ भने हामीलाई नाम टिपाइदिनुहोस्। हामी उहाँहरूको उज्जवल भविष्यको शुभकामना दिँदै हामी उहाँलाई स्कलरसिपको व्यवस्थापन गर्दैछौँ। हामीलाई एम्स कलेज, होइन, धरान आदर्श कलेज, हिमालय कलेज, यहाँ थुप्रै कलेजहरूसँग हामी सहकार्य गरिरहेका छौँ। काठमाडौँको प्रसाद एकाडेमी, युनाइटेड एकाडेमीहरूमा पनि हामी किराँत रायखा केन्द्र कार्य समितिलाई सिफारिस गर्नेछौँ भन्दै आजको कार्यक्रममा किराँत रायखा जिल्ला कार्य समिति र मलाई प्रमुख अतिथिको निमित्त बोलाइदिनु भएकोमा, अवसर प्रदान गरिदिनु भएकोमा म सिङ्गो किराँत रायखा धरान 15 टिमलाई आभार प्रकट गर्दै आगामी आउने दिनमा पनि र यो चाहिँ सिल साकेला सिली प्रथम सिल चाहिँ अब यो पल्टो पहिलो, दोस्रो, तेस्रो र तीनचोटि तपाईँले जितेर सिल पस गर्नुहुनेछ, त्यो विश्वास लिएको छु। त्यो शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय सिंह नेपाल।
लु खै के भयो त? अब लिने मान्छेले मात्रै ताली बजाउनु जस्तो भयो त।
हस् त, यो कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्दछु। धन्यवाद।